सामन्तीहरूलाई यस्ता अपराधी मानव तस्करका नाइके गृहमन्त्रीहरूलाई हामीबाट खतरा छ यो कुरा बुझ्ने। उनीहरूलाई तत्काल उसले मात्र त्यो अखियाले मात्र छोप्ने होइन, गृहमन्त्रीले हामीलाई खोज्ने होइन, हामीले गृहमन्त्रीलाई खोजिरहेछौँ। हामी त बिना सेक्युरिटी हिँडिरहेछौँ। दम छ, दम छ भने रमेश लेखक बिना सेक्युरिटी पख्नु एकछिन। दम छ भने रमेश लेखक बिना सेक्युरिटी बिहान यसो रोडमा मर्निङ वाक हिँड्नु त दम छ? छ। गृहमन्त्रीले हामीलाई खोज्ने होइन, हामीले गृहमन्त्रीलाई खोजिरहेछौँ, हामी खोजिरहेछौँ। त्यसैले अहिले तपाईँले भनेको जस्तो दलितमाथि दम छ भने दमन गर्ने, यो राज्यसँग दम छ भने नवराजका बा आमा यहाँ बसेका छन्, मलाई न्याय चाहियो भनेर बसेका छन्, दम छ भने यिनलाई लगेर थुन्ने, दम छ भने यिनीहरूसँग गोली चलाउने, दम छ? छ रमेश लेखकसँग त्यो दम छ, केपी ओलीसँग त्यो दम गोली चलाउने। दलितमाथि दम छ भने गोली चलाउने, दलितहरूको विरुद्धमा युद्ध घोषणा गर्ने, दलितहरू युद्ध लड्न तयार छन्, दम छ? छ। मेरो यता सिधा कुरा यही हो, मैले त बार बार भनेको कुरा यो अपराधी नै हो, अपराधकै नेतृत्व गरेको छ, अपराधीहरूको प्रमोसन गरेको छ, अपराधीहरूलाई संरक्षण गरेको छ, हत्याराहरूलाई संरक्षण गरेको छ, मानव तस्करको व्यवस्था, यी साह्रो यस्तो अपराधी काम पनि गर्ने हो देशभित्र बसेर। गृह प्रशासनले यस्तो काम गर्न मिल्छ? प्रहरी प्रशासनको गलत प्रयोग गरेर, गृह प्रशासनको गलत प्रयोग गरेर यो काम गर्न मिल्छ कि मिल्दैन? त्यसैले यहाँका राष्ट्रवादी दलितहरू यस्ता सामन्तीहरूका विरुद्धमा सबै खालका लडाइँहरू लड्न तयार छन्। पदमा बसेका यिनलाई पद जाला भन्ने डर छैन भने हाम्रो के जान्छ? हामी किन डराउनु परिरहेको छ? किन डराउनु पर्यो योसँग? कति वर्षको मुद्दा लाउने खगेन्द्र सुनार तयार छ।
तर गृह प्रशासन
हिजोसम्म चाहिँ दलितले छुनुहुन्न भन्ने थियो, अब दलितलाई छुनुहुन्न भन्ने कुरा यिनीहरूले बुझ्नुपर्छ, यिनीहरूले स्पष्ट बुझ्नुपर्छ। यो राज्यलाई दलितबाट खतरा छ, यो राज्यलाई खतरा छ, यहाँका सामन्तीहरूलाई खतरा छ, यहाँका काङ्ग्रेस एमाले माओवादीभित्र बसेर दलितहरूको दमन गरेका, दलितलाई शोषण गरेका, दलितलाई लुटेर चुसेर खाएका सामन्तीहरूलाई दलितबाट खतरा छ, यो कुरा विचार गर्ने। दलितहरूले जहाँ भेटा ती कठालो समाउनेवाला छन्, यो कुरा विचार गर्ने। लाग्नु पछाडि, हाम्रो पछाडि राज्य लाग्नुपर्छ। हामी राज्यसँग लड्न तयार छौँ। कहाँ लड्ने हो? पाखुराले लड्ने हो कि अदालतमा लड्ने हो कि टुँडीखेलमा लड्ने हो कि माइतीघर मण्डलामा लड्ने कि बानेश्वरमा लड्ने? केले लड्ने? पाखुराले लड्ने, बन्दुकले लड्ने, बोलीले लड्ने कि गोलीले लड्ने? दलितहरू तयार छन्, तयार छ। मेरो खुल्ला रूपमा माइतीघर मण्डलाबाट यहाँको प्रधानमन्त्रीलाई, गृहमन्त्रीलाई मेरो खुल्ला रूपमा चुनौती छ, दम छ भने हामीसँग युद्ध घोषणा गर्नु, हामी जवाफी कारवाही गर्न तयार छौँ। होइन भने दलितलाई दमन गर्ने, मेरा बाउहरूलाई यसरी रुवाउँदै सडकमा राख्ने, मेरा आमाहरूको रगत र पसिना मेरा भाइहरूलाई खोलामा बगाएर, मेरा बहिनीहरूलाई बलात्कार गरेर हाम्रा आमाहरूलाई रात दिन रुवाउँदै यसरी खोलामा सडकमा राखिन्छ भने हामीलाई सुत्न दिँदैन भने तिनलाई पनि सुत्न दिने, यो कुरा विचार गरेर बस्ने। हामीलाई निदाउन दिइन्न, हामीलाई सुखको घाँस ढुक्कले खाएर एक घाँस खाएर बस्न यो समाजमा दलितहरूलाई ठाडो शिर गरेर हिँड्न दिन्न भने ज्यान दाउमा राखेर भए पनि जसरी लडिएको छ, भोलि यसको क्रम बढ्दो भोलुममा आउँछ। मैले फेरि पनि भने सामन्तीहरूसँग दलितसँग डराउनु, दलितसँग सचेत रहनु।
भोलि कार्यक्रम कहाँ र्याली हुन्छ, कहाँबाट कहाँ हुन्छ?
भोलि यहाँबाट हामी भोलि केही हजारको सङ्ख्यामा दलितहरू काठमाडौँ आउँदैछन्, हामी यहाँबाट शान्तिपूर्ण र्यालीहरू गर्नेछौँ र फेरि फर्केर आएर यही ठाउँमा हामी सभा गर्नेछौँ। दलितहरूलाई छुने प्रयास नगर्नु हो, तिमीले भनेको जस्तै दलितहरू अछुत हो, दलितलाई छुने प्रयास नगर्नु। दलित चाहिँ आरनमा तातिएको फलाम जस्तो हो, यो दलितलाई छुने प्रयास नगर्नु, दलितलाई जिस्काउने प्रयास नगर्नु।
अनि तपाईँ अहिले सरकारलाई, न्यायाधीशलाई, डिएसपीलाई, इन्सपेक्टरलाई, गृहमन्त्रीलाई भन्दा सब जम्मै भिआइपीलाई गाली
होइन सिधा दलितहरूमाथि जसले दमन गर्छ नि, दलितमाथि जसले दमन गर्छ, त्यो सिडिओ होस् कि डिएसपी होस् कि एसपी होस् कि प्रधानमन्त्री होस् कि गृहमन्त्री होस्, दलितमाथि दमन हुन्छ भने कठालो समाउन आइपुग्छन्। दलित कठालो हिजोसम्म यिनको खुट्टा समातेर बसे दलित, अब यिनको कठालो समाउँछन् दलित। यो कुरा विचार गर्ने। दलितमाथि जसले दमन गर्छ, दलितमाथि जसले होइन गर्ने दण्ड हो, मैले भने त पावर छ, पैसा छ, सेना छ, प्रहरी छ, गोली छ, चलाउने गोली लगाउने प्रशासन लगाउने, हामीले के भनेका छौँ?
तर उहाँहरूसँग पावर छ, पैसा छ, हतकडी छ, कानुन छ, सरकार छ, सत्ता छ।
गर्ने। यो देशमा तिम्रो कति बलिदान, हाम्रो कति योगदान, तर नबिर्सिने फेरि त्यो प्रशासनभित्र, त्यो प्रहरीभित्र, त्यो आर्मीभित्र बन्दुक समातेर बसेका हाम्रा भाइहरू छन्। फेरि आदेश तिम्रा मान्छन्, मनका कुरा हाम्रा मान्छन्। हामीले आँखा झुम्काको भरमा आर्मीभित्र विद्रोह हुनेवाला छ, प्रहरीभित्र विद्रोह हुनेवाला छ। हजारौँका सङ्ख्यामा दलितहरू बन्दुक समातेर उभिएका छन्। यिनी डिएसपी भएर सेट समातेर अगाडि उभिएका छन्, पछाडि बन्दुक समातेर मेरो भाइ उभिएको छ त्यहाँभित्र। यो कुरा नबिर्सिनु फेरि। जुन दिन विद्रोह हुन्छ नि, जुन दिन दमन हुन्छ नि, संसारमा हेर्नु भयो होला नि तपाईँहरूले कहाँबाट भएको थियो, त्यहाँ भित्रभित्रको लडाइँ कुन ढङ्गबाट भएको थियो, माओवादी जनयुद्धमा कसरी हुन्थ्यो लडाइँ बुझ्नु भएको छ नि। त्यहाँका गरिबहरूले, त्यहाँका दलितहरूलाई, दलितलाई जिस्काउने काम नगर्नु, दलितहरूमाथि दमन नगर्नु। अब भोलिका बाँकी हामीले गरेका तयारीहरू बारे त भोलि पनि हामीले भन्नेछौँ। देशभरि भोलि कार्यक्रम हुँदैछ, देश विदेशभरि जहाँ जहाँ दलित गैर दलितहरू बसेका छन् त्यहाँबाट भोलि यसको प्रतिवाद हुनेछ। यो ठुलो रूपमा अगाडि बढेर जानेछ। सर्वोच्चमा यसको मुद्दा आउँदैछ। मैले फेरि पनि भने, डम्बर मल्लले मान्छे मारेको मुद्दा सपना मल्लको इजलासमा मेरो मुद्दा परेको थियो। मैले फेरि पनि भने, त्यही मल्ल मान्छे मार्ने, त्यही मल्ल न्यायाधीश बनेर दलितका विरुद्धमा फैसला गर्ने हो भने सर्वोच्चको न्यायाधीशहरू पनि दलितहरूबाट बाँकी रहँदैन, यो कुरा बुझ्ने पनि। यहाँ दलितहरू कसैसँग हात जोड्नुपर्ने, खुट्टा जोड्नुपर्ने केही पनि छैन यिनीहरूसँग। मैले फेरि पनि भन्दैको छु, यहाँबाट सर्वोच्च सामन्तीहरूको अदालत, सर्वोच्च अदालत सुन्ने, दलितको मुद्दा फेरि कहीँ कतै बिग्रियो भत्कियो भने सर्वोच्चमा आगो लाग्छ, यो कुरा बुझ्ने। फेरि यहाँ कसैसँग डराउनु पनि केही छैन। के मुद्दा लाग्नुपर्ने खगेन्द्र सुनार तयार छ, यो रेकर्ड गरेर राख्नु। कुनै पनि खालका भोलिका हुन सक्ने भइपरि आउने घटनाको जिम्मा खगेन्द्र सुनारले लिन्छ। मलाई कति हजार वर्ष जेल बस्नुपर्ने हो, खगेन्द्र सुनार टाङमुनि पुच्छर हालेर टाप कसेर सुइकुच्चा ठोक्नेवाला छैन। तर दलितमाथिको अन्याय, दलितमाथिको अत्याचार चाहे त्यो सिंहदरबारबाट हुन्छ, चाहे त्यो कुनै पनि प्रशासनबाट हुन्छ, यसको दमनको प्रतिकार हुन्छ। यो सुरुवात हुँदैछ।
गृह मन्त्रालय चाह्यो भने 2 सेकेन्डमा पक्रिन्छ भन्ने पनि छ नि त।
पक्राउ गर्ने, मैले फेरि पनि भने त 2 सेकेन्ड किन आजको समयमा गृहमन्त्रीलाई होइन, गृहमन्त्रीलाई पक्राउ गर्ने कि दलितलाई पक्राउ गर्ने, यो कुरा बुझ्ने।
खोजिएछ नि सर। तपाईँ यस्तो तपाईँलाई चाहिँ भोलिको कार्यक्रमको लागि आज 24 आवर तपाईँलाई चाहिँ निगरानी राख्ने भएको छ र गृहमन्त्री रमेश लेखकले तपाईँलाई निर्देश दिनुभएको छ भने अब काठमाडौँ माइतीघर मण्डलाबाट पुरै चाहिँ उहाँहरूलाई चाहिँ एकदम निगरानी राख्ने।
जसले फेरि पनि भने गर्ने त निगरानीमा राख्ने, ल राख्नुपर्छ, डराउनुपर्छ रमेश लेखकहरू। हामीसँग कञ्चनपुरबाट दलितको भोट ल्याएर आएर दलितलाई लुटेर दलितलाई चुसेर दलितको जम्बा हडपेर आएका रमेश लेखक जस्ता अपराधीहरू दलितसँग डराउनुपर्छ, दलितहरूसँग डराउने आजको मितिमा मेरो खुल्ला चुनौती छ। रमेश लेखकसँग त्यो दम छ भने पक्राउ गर्ने हामीलाई, होइन भने पक्राउ गर्नुपर्ने कसलाई हो? जसले मानव तस्कर गरेको छ, जसले जाति हिंसा गरेको छ, जसले देशमाथि जसले राज्य विप्लवका आरोपमा मुद्दा लाग्नुपर्छ यस्ताहरूलाई।
कसले गरे मानव तस्कर कसले गरेको?
मैले फेरि पनि देख्नु भएन तपाईँले गृहमन्त्रीको नेतृत्वमा के भइरहेको छ, अख्तियारले आज के छानबिन गरिरहेको छ, यो देशमाथि के भइरहेको छ तपाईँले हेर्नु भएको छैन। हाम्रा भाइहरूलाई सिपाही हलदार बनाएर सडकमा 24 घन्टा उभाएर हाम्रा भाइहरूको रगत पसिना चुसेर इसामतीहरूले लुटेर खायो होइन। हाम्रा गरिबका छोराछोरी यहाँ चाहिँ बुट फेर्न नपाएर, एउटा वर्दी फेर्न नपाएर चाहिँ 3 वर्षदेखि एउटा बुट लगाएर चाहिँ च्यातेको बुट लगाएर हाम्रा भाइहरूले सिपाही हलदारहरूले सडकमा आन्दोलन सडकमा चाहिँ ड्युटी गर्ने, यी सामन्तीहरू हाम्रा भाइहरूको रगत पसिना चुसेर भित्र बसेर चाहिँ लिने भन्ने हुन्छ। यो कुरा स्वीकार्य हुन्छ। प्रत्येक गरिब सिपाहीहरूले यो कुरा बुझेको छ, प्रत्येक यहाँका तल्लो दर्जाका कर्मचारीहरूले यो कुरा बुझेको छ। त्यसैले यो कुरामा मैले फेरि पनि भने यो मुद्दामा तत्काल गृहमन्त्रीलाई कारबाही हुनुपर्छ। उनले गरेका पहिला पनि उनी पटकै हो गृहमन्त्री, यो पटकै अपराधी हो, यो पटकै हो, यो पटक पटक यो खालको अपराधहरू भइरहेको छ। जसरी चाहिँ पटकै चोरको आरोपमा पुलिसले समाउँछ नि, त्यसै गरी पटकै अपराधको आरोपमा गृहमन्त्रीलाई तत्काल नियन्त्रणमा लिएर जातीय विभेदका मुद्दा पनि त्यसमा थपेर मुद्दा चलाउनु पर्छ।
आज यसो भन्दै गर्दा भोलि तपाईँको गाडी र्याली रोक्यो भने के हुन्छ?
रोक्ने त फेरि चारैतिरबाट आउँदैछन्, यो कुरा मैले भनिदिएको छु। प्रहरीका साथीहरूले यो नाका नाकामा पठाउनु, मैले भनिदिएको छु दलितहरूलाई, जसले प्रहरीले सोध्यो भने केपी ओलीले भेट्न बोलाएको छन् भनेर आउनु भनेको छु मैले, गृहमन्त्रीले भेट्न बोलाएको छन् भनेर आउनु भनेको छु मैले, दलितको कार्यक्रममा नजानु होला, जाने भनेर नआउनु होला भनिदिएको छु मैले, ब्यानर लुकाएर आउनु भनेको छु मैले, पाकेटमा हालेर आउनु ब्यानर, यो सबै कुरा नभन्नु होला। क्लियर कुरा यही हो। कहाँ जान लाग्नुभयो भने हामी चाहिँ एमाले जिन्दाबाद भन्न आएको भन्नु होला भनेको छु मैले, केपी ओलीलाई भेट्न आएको भन्नु होला, केपी ओलीको फोटो लिएर आउनु होला सकभर, हामी केपी ओलीको जय जयकार गर्न आएको भन्नु होला, भोलि आएर त्यो फोटोमा आगो लाउँला, त्यसमा आरोप के पनि होइन।
तपाईँलाई त अराजक भनिराखेको छ, तपाईँलाई अराजक उच्छृङ्खल भनिराखेको छ सरकारले।
मैले फेरि पनि हाम्रा भाइहरूलाई खोलामा बोलाउँदाखेरि चाहिँ यिनीहरू सम्मानित, यिनीहरूले चाहिँ सम्मानित भइरहनु पर्ने, हाम्रा बहिनीहरू सम्झना कामीलाई बलात्कार गर्दा यिनीहरू सम्मानित हुने, हाम्रा भाइ मार्ने सभ्य हाम्रो भाइ किन मारेको भनेर बोल्दा हामी अराजक भन्ने हुन्छ। हाम्रा भाइ मार्नेका मुद्दाहरूको मुचुल्का बिगार्ने प्रहरीको चाहिँ प्रमोसन हुने, त्यसका विरुद्धमा आवाज उठाउँदा हामी चाहिँ अराजक भन्ने हुन्छ। हाम्रा भाइहरूका विरुद्धमा फैसला गर्ने न्यायाधीशहरू चाहिँ सभ्य हुने, त्यसका विरुद्धमा आवाज उठाउँदा चाहिँ असभ्य हुन्छ भने योभन्दा अराजक बन्न जरुरी छ दलितहरू। हिजोसम्म दलितहरू खुट्टा समातेर बसे, अब कठालो समातेर लड्ने तयारीमा दलितहरू सचेत रहनुपर्छ।
भोलि यति मुठभेड भयो भने के हुन्छ?
त्यसको जिम्मा खगेन्द्र सुनार, त्यो हुँदैन।
जिम्मा कसले?
मैले फेरि पनि भने त्यो हुँदैन।
प्रहरीले रोक्न खोज्यो, छेक्न खोज्यो, रोक्न खोज्यो, छेक्न
मैले फेरि पनि भने, मैले फेरि बाटोमा मैले फेरि पनि भन्दैन कतिजना छ पुलिस भने के, पुलिस कतिजना छ, दलित कतिजना छ, पुलिस कति छ मलाई थाहा छैन, तर दलित 60 लाख छ, यो कुरा नबिर्सिनु, नबिर्सिनु यो कुरा। दलितसँग डराउनु है, दलितसँग डराउनु यो जातको मुद्दा हो। दलितसँग डराउनु, पल्लो घर दलितको, पल्लो घर बाहुनको, पल्लो घर फेरि दलितको छ, न डराउनु दलितसँग, दलितसँग डराउनु, यति हो मैले भन्ने। दलितलाई नहेप्नु, दलितसँग डराउनु, दलितलाई दमन नगर्नु। दलित
राज्यसँग हतियार, दलितसँग के?
राज्यले अर्काले दिएको हतियार राज्यले लिएर आएको छ, दलितहरूको हातमै हतियार बनाउने सिप छ। दलितहरू हिँड्दा हिँड्दै हातबाटै बन्दुक बनाउन सक्छन्, दलितहरू हिँड्दा हिँड्दै हातमै खुकुरी तरबार बनाउन सक्छन्। अर्काले दिएको हतियारको तिम्रो गोली सकिन सक्छ, तर हातमै सिप भएको दलितको गोली सकिनेवाला छैन। दलितसँग न्यु नखोज्नु। हामीले फेरि पनि भन्यौँ भोलिको कार्यक्रम शान्तपूर्वक हुन्छ। मैले फेरि पनि भने पाउन सक्छन्। भोलि पनि मैले भन्ने विषय के हो भने भोलि हामी शान्तपूर्वक आउँछौँ। किन? देशको माया हामीलाई छ। यो देश हामीले लडेर ल्याएको। रमेश लेखकका मान्छेले कतिले युद्ध लडे, शेरबहादुर देउपाका मान्छे युद्धमा कति मरे, प्रचण्डका मान्छे कति मरे, हाम्रा दाइ भाइ आर्मीको सिपाही भएर, प्रहरीको सिपाही भएर, माओवादीको जनमुक्ति सेना भनेर लडेर मरेको छ। यो देशमा लोकतन्त्र हामीले ल्याएको, यो देशमा गणतन्त्र हामीले ल्याएको, यहाँका गरिब दलितहरूले यहाँका दुई पक्षका सिपाही बनेर घरका भाइ भाइ लडेर ल्याएको व्यवस्था हामीले टिकाउनुपर्छ। हामीलाई गणतन्त्रको माया छ, हामीलाई लोकतन्त्रको माया छ। छ छ भाइ मारेर भेरी नदीमा बगाउँदा पनि हामीले एउटा ढुङ्गा उचालेर भेरी पारी फालेका छौँ। देशवादी राष्ट्रवादी यिनी कि हामी जसले हाम्रा छ छ भाइहरूलाई लाइन लगाएर भेरीमा बगाएका छन्, यी सामन्तीहरूको बन्दुक देखेर डराउने भन्ने हुन्छ, यिनका लट्ठी देखेर डराउने भन्ने हुन्छ, दुई भाटा हाल्ला नि भने यिनका पाखुरा फलामले भनेका हाम्रा पाखुरा के हाडछाला कुकुर साल आउने भोलि हुन्छ। फेरि यो विषयमा कहीँ कतैबाट न्यु खोजियो भने यसको प्रतिकार हुन्छ। यो कुरामा सत्य डराउनु दलितसँग, यो जातको मुद्दा मैले फेरि पनि भने यहाँभन्दा पहिला भएका कुनै पनि राजनैतिक आन्दोलन र यो दलितको भोलि हामीले यहाँबाट केही र्यालीहरू पनि गर्नेछौँ र फेरि फर्केर आएर हामी यही माइतीघर मण्डलामा एउटा बृहत एउटा कार्यक्रमको तयारी गरिरहेका छौँ।
तपाईँले भोलि कहाँ कहाँबाट तपाईँहरूको लागि यसो सभामा सामेल हुन मान्छे आउँदैछ, कहाँ कहाँबाट आउँदैछ, गाडीहरू अथवा बाइकहरू होइन, कसरी तयारी गरिराख्नु भएको छ?
अब यो प्रहरीलाई प्रशासनलाई सजिलो हुने गरी सूचना दिएर अर्थ छैन, होइन? प्रहरीलाई यता यताबाट यति नम्बरको गाडी आउँदैछ भनेर यहाँ अर्थ छैन। जे होस् भोलि सबैतिरबाट देशैभरिबाट प्रतिनिधिमूलक रूपमा केही हजारको सङ्ख्यामा दलितहरू भोलि काठमाडौँ आउँदैछ।
तपाईँहरू मानव अधिकार जाँदै गर्दा, राष्ट्रिय दलित आयोग जाँदै गर्दा प्रहरीले लाठीचार्ज गर्यो, तपाईँहरू दमन गर्यो भने 4-5 जना जानुभएको थियो भने भोलि त तपाईँहरू हजारौँको सङ्ख्यामा काठमाडौँ स्मृति सभा गर्दै हुनुहुन्छ।
हो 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 हो
अलि गाह्रो गाह्रो होला कि प्रशासनले पनि त्यो तरिकाले हेरेको छ।
होइन, त्यो त त्यो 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 प्रशासनले बुझ्ने कुरा हो। गाह्रो हुन्छ, साह्रो हुन्छ, ठिक हुन्छ, बेठिक हुन्छ भन्ने कुरा त्यो प्रशासनले बुझ्ने कुरा हो। हामी शान्तपूर्वक हामी स्वस्फूर्त ढङ्गबाट सडकमा आफूमाथि भएको अन्याय र अत्याचारका विरुद्धमा दलितहरूले बोल्न आउनेछन्। प्रशासनले कसरी बुझ्छ, प्रहरीले के गर्छ, यहाँको व्यवस्थाले के गर्छ, यी सामन्तीहरूले के गर्छन् भन्ने विषयमा हामीलाई कुनै आपत्ति छैन। यी सामन्तीहरूले गरेको व्यवहार, हामीप्रतिको व्यवहारलाई लिएर हामीलाई कुनै आपत्तिहरू छैन। दलितहरू तयार छन्।
तपाईँमाथि अहिले चौथरी रूपमा निरन्तर तपाईँ निगरानी भइराखेको छ नेपाल प्रहरीबाट।
हो,
तपाईँले अदालतलाई गाली दिनुभएको छ, धम्की दिनुभएको छ, तपाईँले अदालतबाट मुद्दा पनि थियो, त्यो मुद्दा के भयो, कहाँ पुग्यो होइन, त्यसले गर्दा मैले यो प्रश्न गरेको थिएँ।
सामन्तीहरूको धम्की, सामन्तीहरूको त्रास त हामीमाथि त्यो वर्षौँदेखि छ, हजारौँ वर्षदेखि यो खालको दमनहरू छ। यस्ता सामन्तीहरूले गरेको त्यो सानातिना दमनले हामीलाई केही हुनेवाला छैन, तिनीहरूले गरेको निगरानीले केही फरक पर्नेवाला छैन। अहिले तपाईँले भनेको जस्तो यी सामन्तीहरूको सर्वोच्च अदालतमा अस्ति मलाई यो सामन्तीहरूको मानहानि भयो भनेर चाहिँ मुद्दा परेको रहेछ। त्यसमा मैले सपना मल्लको इजलासले मलाई चाहिँ लिखित जवाफ माग्ने फैसला गरेको रहेछ। मैले हिजो गएर उनीहरूलाई लिखित जवाफ दिएको छु मैले अदालतलाई।
तर बाहिर बाहिर के भन्ने छ, खुसुक्क गएर भित्र मिल्यो भन्ने पनि छ, के छ के
तर होइन, खुसीको गएर मिल्ने, अदालतमा खुसीको मिल्ने भने नि सामन्तीहरूसँग मिल्नु पर्ने जरुरी के छ? यिनीहरूसँग हामीले यिनीहरूसँग घुँडा टेक्ने, माफी माग्ने, मिल्ने भन्ने केही पनि छैन। मैले त्यहाँ सिधा लेखेर दिएको छु, हानेकै हो गरेकै हो। मैले त्यो यिनीहरूसँग डराउनु पर्ने अदालतलाई नै होइन छैन दाइ मलाई बिन्ती गर्नुहोस्, मलाई ऊ भन्नु केही पनि छैन। म तपाईँलाई अर्को इन्ट्रेस्टिङ कहानी के सुनाऊ भने, जब म हिजो त्यहाँ जवाफ दिन गएँ, म अदालतमा हाजिर भएँ, अदालतका कर्मचारीहरू हामीलाई देखेर खुसी छन्, तपाईँलाई ठिक गर्नुभयो भनेका छन्।
तपाईँदेखि प्रशासन डराएछ।
न्यायाधीशलाई गाली गर्दाखेरि अदालतका कर्मचारी खुसी हुने भनेपछि कस्तो रहेछ त ल भन्नुहोस्, कति अन्याय रहेछ त्यहाँ, न्यायालयभित्रको अन्यायको श्रृङ्खला कस्तो रहेछ त त्यहाँभित्रको, होइन?
तपाईँलाई
त्यसैले गर्दाखेरि के हो भने यो विषयमा माफी माग्ने वा मिल्ने वा सुटुक्क जाने भन्ने हुँदैन।
होइन, तपाईँलाई थाहा छ कि छैन, शेरबहादुर देउवाको छोरा भानु देउवालाई स्टाफ लेखेकै भरमा एकजना लहरकै अधिकृत चाहिँ पक्राउ पर्नुभयो, उहाँ चाहिँ केही महिनाभित्र थुनिनुभयो भने तपाईँले त प्रधानमन्त्री, गृहमन्त्री, परराष्ट्र मन्त्री स्वयं देउबाजीलाई त व्यापक गाली गर्नुभएको छ, तर केही पनि केही पनि गरेको छैन।
यी सामन्तीहरूसँग दम छ होइन, मैले भने त सामन्तीहरूसँग दम छ भने गर्ने। अहिले तपाईँले प्रधानमन्त्री गृहमन्त्री भन्नुभयो, गृहमन्त्री कस्तो रहेछ देख्नुभयो नि। हामीले यसै भने हो, यो अपराधी हो, यसले अपराधको नेतृत्व गरेको छ भन्ने कुरा यसै भनेको हो। जो गृहमन्त्रीलाई बुट हान्न पर्थ्यो त्यो गृहमन्त्रीलाई मान्छे बुट बजारेर सलाम हानिरहेछन्, जसलाई झापड हान्नु पर्थ्यो त्यसलाई सलाम हानिरहेछन्, जसलाई बुटको माला लाउनु पर्थ्यो त्यसलाई नेपाल प्रहरीहरू चाहिँ बुट बजारिरहेको छ। हामीले यसै भनेको होइन। एउटा पत्रकारिताबाट आएको एउटा पत्रकार हुनुको नाताले पनि बिना इभिडेन्स यो जस्तो अपराधी मान्छे कोही पनि छैन यो देशमा भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। जो गृह प्रशासनले जनताको शान्ति सुरक्षाको जिम्मा लगेको छ त्यसले मान्छे बेच्ने काम गर्छ। यहाँभन्दा पहिलाको गृहमन्त्री पनि मान्छे तस्करी गर्ने, शरणार्थीको नाममा मान्छे तस्करी गर्ने, अहिले प्रत्येक दिन जस्तो मान्छे तस्करी, मैले भनेको हो, मैले ल्याएको विषयहरू हो यो। दलितहरू बिहे गरेर भागेका मान्छेलाई पर पुगेर पुलिस लगाएर घिसारेर लिएर आउने अपराधीले अनि सारा चाहिँ मान्छे चाहिँ यो ढङ्गको जे खालको समाचारहरू बाहिर आयो, मैले यतिकै भनेको होइन। यो आज चाहिँ आजको मितिमा यो अपराधीको अहिलेको कुर्सीको परिस्थिति हेर्ने हो भने शान्ता रानी परियारको गीत थियो नि, म त ढले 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 भने जस्तो चाहिँ यसलाई चाहिँ अहिले देउबाको टेकोले र आरजु देउबाको टेकोले मात्र यो चाहिँ यो अलिअलि अड्डिया छ, नत्र भने यो जस्तो अपराधीहरू चाहिँ धेरै दिन टिक्छन् भन्ने चाहिँ लाग्दैन। यसलाई दलितको पाप लाग्दैन।
कसरी अपराधी गृहमन्त्री
मैले तपाईँले हेर्नु भएन हिजो गृह मन्त्रालय जसले यो देशको शान्ति सुरक्षा अमन चयनहरू कायम राख्नुपर्ने, जसले नेतृत्व गर्नु पर्थ्यो, उसैको नेतृत्वमा मान्छेहरू चाहिँ बेच्ने काम, धमाधम मान्छे बेच्ने काम भइरहेको छ भने योभन्दा ठुलो अपराध के हुन सक्छ? होइन होइन, मिडियामा होइन, सत्य कुरै त्यही हो त, हेर्ने नि।
जो मिडियामा कुरा गर्नुहुन्छ,
होइन भने मिडियालाई कारवाही गर्ने, होइन भने हामीलाई कारवाही गर्ने। यो देशप्रतिको प्रेम छ हामीलाई, देशप्रतिको माया छ हामीलाई। यस्ता अपराधीहरूलाई गृह प्रशासनको नेतृत्व गर्ने छुट छैन, तत्काल कारवाही गरिनुपर्छ, तत्काल हटाउनुपर्छ, तत्काल कारवाही गरिनुपर्छ। मैले फेरि पनि भने जातीय हिंसामा गरिएको अपराधहरू यो देशमा त्यसलाई तत्काल राजद्रोहको अपराध लगाएर राज्य विप्लवको आरोपमा चाहिँ तत्काल गृहमन्त्रीलाई पक्राउ गर्नुपर्छ।
तपाईँ यसो भन्दै गर्दा आज साँझ गृह मन्त्रालय बैठक बस्दैछ, भोलिको कार्यक्रमको लागि के हुने?
पक्राउ गर्ने, खगेन्द्र सुनार यहीँ छ, पुलिस त्यहीँ उभिया छ, हात यहीँ छ, हतकडी त्यहीँ छ, पुलिस त्यहीँ बसिया छ, पक्राउ गर्ने लिएर थुन्दिन कसले रोकेको छ त? कसले रोकेको छ? नाइ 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 दाइ मलाई नगर्नु होला भन्ने हामीले फोन गरेका छैनौँ। गृहमन्त्री बरु मलाई फोन गर्छन्, म गृहमन्त्रीलाई मैले फोन गरेको छैन। गृहमन्त्री मलाई म्यासेज पठाउँछन्, मैले गृहमन्त्रीलाई म्यासेज पठाएको छैन। हाल्ने त, लग्ने थुन्ने कसले रोकेको छ त?
तपाईँ भोलि
गर्ने नि उसमा। दलितका विरुद्धमा मैले त भनेको यही छ नि, केपी ओलीसँग रमेश लेखकसँग दम छ भने दलितका विरुद्धमा युद्ध घोषणा गर्ने, दलितहरू जवाफी कारवाही गर्न तयार छन्।
भोलिदेखि त निषेधाज्ञा क्षेत्र
होइन, हुन्छ, के फरक पर्छ त त्यसमा? मैले फेरि पनि भने यी सामन्तीहरूले त जहिले यो समुदायलाई त निषेधै गरेर राखेको छ त, जहिले पनि यो दलितहरूलाई त दमनै गरेर राखेको छ त, यो समाज त यो सबै ब्यारियरहरू त दलितहरूलाई त निषेधै छ नि। अब यी सामन्तीहरूले राखेको बार हेरेर दलित बस्दैन। देख्नुभयो नेपाल बार, देख्नुभयो अदालतको बार, रोकिँदैन, मानिँदैन, दलितले मान्दैन कुरा। तर भोलिको सन्दर्भमा चाहिँ शान्तिपूर्ण कार्यक्रम हुन्छ। हाम्रो तर्फबाट भोलि कुनै पनि खालका त्यस्ता हिंसात्मक ध्वंसात्मक कार्यहरू हुँदैन। किन? हामी न्यायको पक्षमा छौँ, हामी यो देशको स्वतन्त्रताको पक्षमा छौँ, हामी गणतन्त्रको पक्षमा छौँ, लोकतन्त्रको पक्षमा छौँ। त्यसैले गर्दाखेरि धम्काउने कुरो दम छ भने हान्ने दलितलाई, दम छ भने दलितहरूमाथि दमन गर्ने। हिजोको दलितहरू भ्यागुता जस्ता थिए, जहाँ पछारे ती प्याट्ट पछारिन्थे। अबका दलितहरू चाहिँ समातेर प्याट्ट पछार्यो भने भलिबल जस्तो बुरुक्क उफ्रेर सिंहदरबारभित्र पुग्नेवाला छन्।
अहिले नेपाल प्रहरी तपाईँहरू टिममा 24 आवर तपाईँहरूको निगरानी गरिराखेको छ, जहाँ गए त्यो गरिराखेको छ।
त्यसैले दम छ भने पछार्ने दलितलाई, दम छ भने हान्ने गर्नु पर्यो त पुलिसले गर्नु पर्यो, दलितसँग डराउनु पर्छ, सामन्तीहरू दलितसँग डराउनु पर्छ। 24 घन्टा पुलिस हाम्रो पछि लाग्नुपर्छ, 24 घन्टा आर्मी हाम्रो पछाडि लाग्नुपर्छ, सिआइडीका साथीहरू हाम्रो पछाडि लाग्नुपर्छ। जरुरी छ यो, हामीबाट खतरा छ। सामन्तीहरूलाई यस्ता अपराधी मानव तस्करका नाइके गृहमन्त्रीहरूलाई हामीबाट खतरा छ, यो कुरा बुझ्ने। उनीहरूलाई तत्काल उसले मात्र त्यो अखियाले मात्र छोप्ने होइन, गृहमन्त्रीले हामीलाई खोज्ने होइन, हामीले गृहमन्त्रीलाई खोजिरहेछौँ। हामी त बिना सेक्युरिटी हिँडिरहेछौँ। दम छ, दम छ भने रमेश लेखक बिना सेक्युरिटी पख्नुहोस् एकछिन, दम छ भने रमेश लेखक बिना सेक्युरिटी बिहान यसो रोडमा मर्निङ वाक हिँड्नु त दम छ? छ। गृहमन्त्रीले हामीलाई खोज्ने होइन, हामीले गृहमन्त्रीलाई खोजिरहेछौँ, हामी खोजिरहेछौँ। त्यसैले अहिले तपाईँले भनेको जस्तो दलितमाथि दम छ भने दमन गर्ने, यो राज्यसँग दम छ भने नवराजका बा आमा यहाँ बसेका छन्, मलाई न्याय चाहियो भनेर बसेका छन्, दम छ भने यिनलाई लगेर थुन्ने, दम छ भने यिनीहरूसँग गोली चलाउने, दम छ, छ रमेश लेखकसँग त्यो दम छ, केपी ओलीसँग त्यो दम गोली चलाउने। दलितमाथि दम छ भने गोली चलाउने, दलितहरूको विरुद्धमा युद्ध घोषणा गर्ने, दलितहरू युद्ध लड्न तयार छन्, दम छ, छ। मेरो यता सिधा कुरा यही हो, मैले त बार बार भनेको कुरा यो अपराधी नै हो, अपराधकै नेतृत्व गरेको छ, अपराधीहरूको प्रमोसन गरेको छ, अपराधीहरूलाई संरक्षण गरेको छ, हत्याराहरूलाई संरक्षण गरेको छ, मानव तस्करको व्यवस्था, यी साह्रै यस्तो अपराधी काम पनि गर्ने हो देशभित्र बसेर। गृह प्रशासनले यस्तो काम गर्न मिल्छ? प्रहरी प्रशासनको गलत प्रयोग गरेर, गृह प्रशासनको गलत प्रयोग गरेर यो काम गर्न मिल्छ कि मिल्दैन? त्यसैले यहाँका राष्ट्रवादी दलितहरू यस्ता सामन्तीहरूका विरुद्धमा सबै खालका लडाइँहरू लड्न तयार छन्। पदमा बसेका यिनलाई पद जाला भन्ने डर छैन भने हाम्रो के जान्छ? हामी किन डराउनु परिरहेको छ? किन डराउनु पर्यो योसँग? कति वर्षको मुद्दा लाउने खगेन्द्र सुनार तयार छ।
तर गृह प्रशासनले के भनेको छ भने खगेन्द्र सुनारको टिमबाट सरकारलाई खतरा छ, मानव अधिकार जाँदा त्यहाँ पनि दमन गरेको छ, राष्ट्रिय दलको जाँदा त्यहाँ पनि गरेको छ, कृष्ण कटेलको कार्यक्रम जाँदा त्यहाँ पनि गरेको छ, आज पनि जान दिएको छैन। तपाईँहरूको चौतर्फी ठाउँमा चौतर्फी बाटा सबै ठाउँ त बन्द गरिएको छ, भोलि कसरी कार्यक्रम सम्भव?
हो, तपाईँले भनेको जस्तो हिजोसम्म चाहिँ दलितले छुनुहुन्न भन्ने थियो, अब दलितलाई छुनुहुन्न भन्ने कुरा यिनीहरूले बुझ्नुपर्छ, यिनीहरूले स्पष्ट बुझ्नुपर्छ। यो राज्यलाई दलितबाट खतरा छ, यो राज्यलाई खतरा छ, यहाँका सामन्तीहरूलाई खतरा छ, यहाँका काङ्ग्रेस एमाले माओवादीभित्र बसेर दलितहरूको दमन गरेका, दलितलाई शोषण गरेका, दलितलाई लुटेर चुसेर खाएका सामन्तीहरूलाई दलितबाट खतरा छ, यो कुरा विचार गर्ने। दलितहरूले जहाँ भेटा ती कठालो समाउनेवाला छन्, यो कुरा विचार गर्ने। लाग्नु पछाडि, हाम्रो पछाडि राज्य लाग्नुपर्छ। हामी राज्यसँग लड्न तयार छौँ। कहाँ लड्ने हो? पाखुराले लड्ने हो कि अदालतमा लड्ने हो कि टुँडीखेलमा लड्ने हो कि माइतीघर मण्डलामा लड्ने कि बानेश्वरमा लड्ने? केले लड्ने? पाखुराले लड्ने, बन्दुकले लड्ने, बोलीले लड्ने कि गोलीले लड्ने? दलितहरू तयार छन्, तयार छ। मेरो खुल्ला रूपमा माइतीघर मण्डलाबाट यहाँको प्रधानमन्त्रीलाई, गृहमन्त्रीलाई मेरो खुल्ला रूपमा चुनौती छ, दम छ भने हामीसँग युद्ध घोषणा गर्नु, हामी जवाफी कारवाही गर्न तयार छौँ। होइन भने दलितलाई दमन गर्ने, मेरा बाउहरूलाई यसरी रुवाउँदै सडकमा राख्ने, मेरा आमाहरूको रगत र पसिना मेरा भाइहरूलाई खोलामा बगाएर, मेरा बहिनीहरूलाई बलात्कार गरेर हाम्रा आमाहरूलाई रात दिन रुवाउँदै यसरी खोलामा सडकमा राखिन्छ भने हामीलाई सुत्न दिँदैन भने तिनलाई पनि सुत्न दिने, यो कुरा विचार गरेर बस्ने। हामीलाई निदाउन दिइन्न, हामीलाई सुखको घाँस ढुक्कले खाएर एक घाँस खाएर बस्न यो समाजमा दलितहरूलाई ठाडो शिर गरेर हिँड्न दिन्न भने ज्यान दाउमा राखेर भए पनि जसरी लडिएको छ, भोलि यसको क्रम बढ्दो भोलुममा आउँछ। मैले फेरि पनि भने सामन्तीहरूसँग दलितसँग डराउनु, दलितसँग सचेत रहनु।
भोलि कार्यक्रम कहाँ र्याली हुन्छ, कहाँबाट कहाँसम्म हुन्छ?
भोलि यहाँबाट हामी भोलि केही हजारको सङ्ख्यामा दलितहरू काठमाडौँ आउँदैछन्, हामी यहाँबाट शान्तिपूर्ण र्यालीहरू गर्नेछौँ र फेरि फर्केर आएर यही ठाउँमा हामी सभा गर्नेछौँ। दलितहरूलाई छुने प्रयास नगर्नु हो, तिमीले भनेको जस्तै दलितहरू अछुत हो, दलितलाई छुने प्रयास नगर्नु। दलित चाहिँ आरनमा तातिएको फलाम जस्तो हो यो, दलितलाई छुने प्रयास नगर्नु, दलितलाई जिस्काउने प्रयास नगर्नु।
अनि तपाईँ अहिले सरकारलाई, न्यायाधीशलाई, डिएसपीलाई, इन्सपेक्टरलाई, गृहमन्त्रीलाई, प्रधान सब जम्मै भिआइपीलाई गाली
होइन सिधा दलितहरूमाथि जसले दमन गर्छ नि, दलितमाथि जसले दमन गर्छ, त्यो सिडिओ होस् कि डिएसपी होस् कि एसपी होस् कि प्रधानमन्त्री होस् कि गृहमन्त्री होस्, दलितमाथि दमन हुन्छ भने कठालो समाउन आइपुग्छन्। दलित कठालो हिजोसम्म यिनको खुट्टा समातेर बसे दलित, अब यिनको कठालो समाउँछन् दलित। यो कुरा विचार गर्ने। दलितमाथि जसले दमन गर्छ, दलितमाथि जसले होइन गर्ने दने हो।
तर उहाँहरूसँग पावर छ, पैसा छ, हथकडी छ, कानुन छ, सरकार छ, सत्ता छ।
मैले भने त पावर छ, पैसा छ, सेना छ, प्रहरी छ, गोली छ, चलाउने गोली, लगाउने प्रशासन, लगाउने। हामीले के भनेका छौँ? गर्ने। यो देशमा तिम्रो कति बलिदान, हाम्रो कति योगदान, तर नबिर्सिने फेरि त्यो प्रशासनभित्र, त्यो प्रहरीभित्र, त्यो आर्मीभित्र बन्दुक समातेर बसेका हाम्रा भाइहरू छन्। फेरि आदेश तिम्रा मान्छन्, मनका कुरा हाम्रा मान्छन्। हामीले आँखा झिम्काको भरमा आर्मीभित्र विद्रोह हुनेवाला छ, प्रहरीभित्र विद्रोह हुनेवाला छ। हजारौंका सङ्ख्यामा दलितहरू बन्दुक समातेर उभिएका छन्। यिनी डिएसपी भएर सेठ समातेर अगाडि उभिएका छन्, पछाडि बन्दुक समातेर मेरो भाइ उभिएको छ त्यहाँभित्र। यो कुरा नबिर्सिनु फेरि। जुन दिन विद्रोह हुन्छ नि, जुन दिन दमन हुन्छ नि, संसारमा हेर्नु भयो होला नि तपाईँहरूले कहाँबाट भएको थियो, त्यहाँ भित्रभित्रको लडाइँ कुन ढङ्गबाट भएको थियो, माओवादी जनयुद्धमा कसरी हुन्थ्यो लडाइँ बुझ्नु भएको छ नि। त्यहाँका गरिबहरूले, त्यहाँका दलितहरूलाई, दलितलाई जिस्काउने काम नगर्नु, दलितहरूमाथि दमन नगर्नु। अब भोलिका बाँकी हामीले गरेका तयारीहरू बारे त भोलि पनि हामीले भन्नेछौँ। देशभरि भोलि कार्यक्रम हुँदैछ, देश विदेशभरि जहाँ जहाँ दलित गैर दलितहरू बसेका छन् त्यहाँबाट भोलि यसको प्रतिवाद हुनेछ। यो ठुलो रूपमा अगाडि बढेर जानेछ। सर्वोच्चमा यसको मुद्दा आउँदैछ। मैले फेरि पनि भने, डम्बर मल्लले मान्छे मारेको मुद्दा सपना मल्लको इजलासमा मेरो मुद्दा परेको थियो। मैले फेरि पनि भने, त्यही मल्ल मान्छे मार्ने, त्यही मल्ल न्यायाधीश बनेर दलितका विरुद्धमा फैसला गर्ने हो भने सर्वोच्चको न्यायाधीशहरू पनि दलितहरूबाट बाँकी रहँदैन, यो कुरा बुझ्ने पनि। यहाँ दलितहरू कसैसँग हात जोड्नुपर्ने, खुट्टा जोड्नुपर्ने केही पनि छैन यिनीहरूसँग। मैले फेरि पनि भनिदिएको छु, यहाँबाट सर्वोच्च सामन्तीहरूको अदालत, सर्वोच्च अदालत सुन्ने, दलितको मुद्दा फेरि कहीँ कतै बिग्रियो भत्कियो भने सर्वोच्चमा आगो लाग्छ, यो कुरा बुझ्ने फेरि। यहाँ कसैसँग डराउनु पनि केही छैन। के मुद्दा लाग्नुपर्ने खगेन्द्र सुनार तयार छ, यो रेकर्ड गरेर राख्नु। कुनै पनि खालका भोलिका हुन सक्ने भइपरि आउने घटनाको जिम्मा खगेन्द्र सुनारले लिन्छ। मलाई कति हजार वर्ष जेल बस्नुपर्ने हो, खगेन्द्र सुनार टाङमुनि पुच्छर हालेर टाप कसेर सुइकुच्चा ठोक्नेवाला छैन। तर दलितमाथिको अन्याय, दलितमाथिको अत्याचार, चाहे त्यो सिंहदरबारबाट हुन्छ, चाहे त्यो कुनै पनि प्रशासनबाट हुन्छ, यसको दमनको प्रतिकार हुन्छ। यो सुरुवात हुँदैछ।
गृहमन्त्री चाह्यो भने 2 सेकेन्डमा पक्रिन्छ भन्ने पनि छ नि त,
पक्राउ गर्ने, मैले फेरि पनि भने त 2 सेकेन्ड किन आजको समयमा गृहमन्त्रीलाई होइन, गृहमन्त्रीलाई पक्राउ गर्ने कि दलितलाई पक्राउ गर्ने, यो कुरा बुझ्ने।
निर्देशन छ। यस्तो तपाईँलाई चाहिँ भोलिको कार्यक्रमको लागि आज 24 आवर तपाईँलाई चाहिँ निगरानी राख्ने भनेको छ र गृहमन्त्री रमेश लेखकले तपाईँलाई निर्देश दिनुभएको छ भने अब काठमाडौँ माइती मण्डलाबाट पुरै चाहिँ उहाँहरूलाई चाहिँ एकदम निगरानी राख्ने।
जसले फेरि पनि भने गर्ने त निगरानीमा राख्ने, ल राख्नुपर्छ, डराउनुपर्छ रमेश लेखकहरू। हामीसँग कञ्चनपुरबाट दलितको भोट ल्याएर आएर दलितलाई लुटेर, दलितलाई चुसेर, दलितको जम्बा हडपेर आएका रमेश लेखक जस्ता अपराधीहरू दलितसँग डराउनुपर्छ, दलितहरूसँग डराउने आजको मितिमा। आजको मितिमा मेरो खुल्ला चुनौती छ, रमेश लेखकसँग त्यो दम छ भने पक्राउ गर्ने हामीलाई, होइन भने पक्राउ गर्नुपर्ने कसलाई हो? जसले मानव तस्कर गरेको छ, जसले जाति हिंसा गरेको छ, जसले देशमाथि जसले राज्य विप्लवका आरोपमा मुद्दा लाग्नुपर्छ यस्ताहरूलाई।
कसले गर्यो? मानव तस्कर कसले गर्यो?
मैले फेरि पनि देख्नु भएन तपाईँले गृहमन्त्रीको नेतृत्वमा के भइरहेको छ, अख्तियारले आज के छानबिन गरिरहेको छ, यो देशमाथि के भइरहेको छ तपाईँले हेर्नु भएको छैन। हाम्रा भाइहरूलाई सिपाही हलदार बनाएर सडकमा 24 घन्टा उभाएर हाम्रा भाइहरूको रगत पसिना चुसेर इसामतीहरूले लुटेर खायो होइन। हाम्रा गरिबका छोराछोरी यहाँ चाहिँ बुट फेर्न नपाएर, एउटा वर्दी फेर्न नपाएर चाहिँ 3 वर्षदेखि एउटा बुट लगाएर चाहिँ च्यातेको बुट लगाएर हाम्रा भाइहरूले सिपाही हलदारहरूले सडकमा आमदर सडकमा चाहिँ ड्युटी गर्ने, यी सामन्तीहरू हाम्रा भाइहरूको रगत पसिना चुसेर भित्र बसेर चाहिँ लिने भन्ने हुन्छ। यो कुरा स्वीकार्य हुन्छ। प्रत्येक गरिब सिपाहीहरूले यो कुरा बुझेको छ, प्रत्येक यहाँका तल्लो दर्जाका कर्मचारीहरूले यो कुरा बुझेको छ। त्यसैले यो कुरामा मैले फेरि पनि भने, यो मुद्दामा तत्काल गृहमन्त्रीलाई कारबाही हुनुपर्छ। उनले गरेका पहिला पनि उनी पटकै हो गृहमन्त्री, यो पटकै अपराधी हो, यो पटकै हो, यो पटक पटक यो खालको अपराधहरू भइरहेको छ। जसरी चाहिँ पटकै चोरको आरोपमा पुलिसले समाउँछ नि, त्यसै गरी पटकै अपराधको आरोपमा गृहमन्त्रीलाई तत्काल नियन्त्रणमा लिएर जातीय विभेदका मुद्दा पनि त्यसमा थपेर मुद्दा चलाउनु पर्छ।
आज यसो भन्दै गर्दा भोलि तपाईँको गाडी र्याली रोक्यो भने के हुन्छ?
रोक्ने त फेरि चारैतिरबाट आउँदैछन्, यो कुरा मैले भनिदिएको छु। प्रहरीका साथीहरूले यो नाका नाकामा पठाउनु, मैले भनिदिएको छु दलितहरूलाई, जसले प्रहरीले सोध्यो भने केपी ओलीले भेट्न बोलाएको छन् भनेर आउनु भनेको छु मैले, गृहमन्त्रीले भेट्न बोलाएको छन् भनेर आउनु भनेको छु मैले, दलितको कार्यक्रममा नजानु होला, जाने भनेर नआउनु होला भनिदिएको छु मैले, ब्यानर लुकाएर आउनु भनेको छु मैले, पाकेटमा हालेर आउनु ब्यानर, यो सबै कुरा नभन्नु होला। क्लियर कुरा यही हो। कहाँ जान लाग्नुभयो भने हामी चाहिँ एमाले जिन्दाबाद भन्न आएको भन्नु होला भनेको छु मैले, केपी ओलीलाई भेट्न आएको भन्नु होला, केपी ओलीको फोटो लिएर आउनु होला सकभर, हामी केपी ओलीको जय जयकार गर्न आएको भन्नु होला, भोलि आएर त्यो फोटोमा आगो लाउँला, त्यसमा आरोप के पनि होइन।
तपाईँलाई त अराजक भनिराखेको छ, तपाईँलाई अराजक उच्छृङ्खल भनिराखेको छ सरकारले।
मैले फेरि पनि हाम्रा भाइहरूलाई खोलामा बोलाउँदाखेरि चाहिँ यिनीहरू सम्मानित, यिनले चाहिँ सम्मानित भइरहनु पर्ने, हाम्रा बहिनीहरू सम्झना कामीलाई बलात्कार गर्दा यिनीहरू सम्मानित हुने, हाम्रा भाइ मार्ने सबै हाम्रो भाइ किन मारेको भनेर बोल्दा हामी अराजक भन्ने हुन्छ, हाम्रा भाइ मार्नेका मुद्दाहरूको मुचुल्का बिगार्ने प्रहरीको चाहिँ प्रमोसन हुने, त्यसका विरुद्धमा आवाज उठाउँदा हामी चाहिँ अराजक भन्ने हुन्छ, हाम्रा भाइहरूका विरुद्धमा फैसला गर्ने न्यायाधीशहरू चाहिँ सभ्य हुने, त्यसका विरुद्धमा आवाज उठाउँदा चाहिँ असभ्य हुन्छ भने योभन्दा अराजक बन्न जरुरी छ दलितहरू। हिजोसम्म दलितहरू खुट्टा समातेर बसे, अब कठालो समातेर लड्ने तयारीमा दलितहरू सचेत रहनुपर्छ।
भोलि यति मुठभेड भयो भने के हुन्छ?
त्यसको जिम्मा खगेन्द्र सुनार, त्यो हुँदैन।
जिम्मा कसले?
मैले फेरि पनि भने त्यो हुँदैन।
प्रहरीले रोक्न खोज्यो, छेक्न खोज्यो, रोक्न खोज्यो, छेक्न खोज्यो।
मैले फेरि पनि भने, मैले फेरि बाटोमा मैले फेरि पनि भन्दैन, कतिजना छ पुलिस भने के, पुलिस कतिजना छ, दलित कतिजना छ, पुलिस कति छ मलाई थाहा छैन, तर दलित 60 लाख छ, यो कुरा नबिर्सिनु, नबिर्सिनु यो कुरा। दलितसँग डराउनु है, दलितसँग डराउनु यो जातको मुद्दा हो। दलितसँग डराउनु, ओल्लो घर दलितको, पल्लो घर बाहुनको, पल्लो घर फेरि दलितको छ, न डराउनु दलितसँग, दलितसँग डराउनु, यति हो मैले भन्ने। दलितलाई नहेप्नु, दलितसँग डराउनु, दलितलाई दमन नगर्नु। दलित
राज्यसँग हतियार, दलितसँग के?
राज्यले अर्काले दिएको हतियार राज्यले लिएर आएको छ, दलितहरूको हातमै हतियार बनाउने सिप छ, दलितहरू हिँड्दा हिँड्दै हातबाटै बन्दुक बनाउन सक्छन्, दलितहरू हिँड्दा हिँड्दै हातमै खुकुरी तरबार बनाउन सक्छन्। अर्काले दिएको हतियारको तिम्रो गोली सकिन सक्छ, तर हातमै सिप भएको दलितको गोली सकिनेवाला छैन। दलितसँग न्यु नखोज्नु। हामीले फेरि पनि भन्यौँ भोलिको कार्यक्रम शान्तपूर्वक हुन्छ। मैले फेरि पनि भने पाउन सक्छन्। भोलि पनि मैले भन्ने विषय के हो भने भोलि हामी शान्तपूर्वक आउँछौँ। किन? देशको माया हामीलाई छ। यो देश हामीले लडेर ल्याएको। रमेश लेखकका मान्छेले कतिले युद्ध लडे, शेरबहादुर देउपाका मान्छे युद्धमा कति मरे, प्रचण्डका मान्छे कति मरे, हाम्रा दाइ भाइ आर्मीको सिपाही भएर, प्रहरीको सिपाही भएर, माओवादीको जनमुक्ति सेना बनेर लडेर मरेको छ। यो देशमा लोकतन्त्र हामीले ल्याएको, यो देशमा गणतन्त्र हामीले ल्याएको, यहाँका गरिब दलितहरूले यहाँका दुई पक्षका सिपाही बनेर घरका भाइ भाइ लडेर ल्याएको व्यवस्था हामीले टिकाउनुपर्छ। हामीलाई गणतन्त्रको माया छ, हामीलाई लोकतन्त्रको माया छ। छ छ भाइ मारेर भेरी नदीमा बगाउँदा पनि हामीले एउटा ढुङ्गा उचालेर भेरी पारी फालेका छौँ। देशवादी राष्ट्रवादी यिनी कि हामी जसले हाम्रा छ छ भाइहरूलाई लाइन लगाएर भेरीमा बगाएका छन्, यी सामन्तीहरूको बन्दुक देखेर डराउने भन्ने हुन्छ, यिनका लट्ठी देखेर डराउने भन्ने हुन्छ, दुई भाटा हाल्ला नि भने यिनका पाखुरा फलामले भनेका हाम्रा पाखुरा के हाडछाला कुकुर साल आउने भोलि हुन्छ। फेरि यो विषयमा कहीँ कतैबाट न्यु खोजियो भने यसको प्रतिकार हुन्छ। यो कुरामा सत्य डराउनु दलितसँग यो जातको मुद्दा मैले फेरि पनि भने यहाँभन्दा पहिला भएका कुनै पनि राजनैतिक आन्दोलन र यो दलितको जातसँग जोडिएको मुद्दामा यहाँको प्रहरीले यो कुरा बुझ्नु, यहाँको लोकतान्त्रिक आर्मीले यो कुरा बुझ्नु, यहाँको सशस्त्रले यो कुरा बुझ्नु, सिआइडीका साथीहरूले यही कुरा राम्रो तरिकाले रिपोर्टिङ गर्नु, रिपोर्ट बिगारेर रिपोर्टिङ नगर्नु। मैले फेरि पनि भने दलितहरूलाई दमन नगर्नु, दलितसँग डराउनु, दलित अछुत हो त्यसैले दलितलाई नछुनु, फेरि नछुनु। पहिलाको दलित भ्यागुता जस्तो जहाँ पछाडि ती पछारिन्थ्यो, अब चाहिँ दलितहरू पछारिन्न।
अन्त्यमा तपाईँलाई अन्त्यमा तपाईँले एउटा कुरा एकदमै महत्त्वपूर्ण कुरा भन्नुभयो, जस्तो कानुन हातमा लिएर भोलि जे हुन्छ त्यसको जिम्मेवार खगेन्द्र सुनार भन्नुभयो। यो अत्यन्तै गम्भीर संवेदनशील विषय भन्नुभयो।